प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ धन्यवादी मन, कलस्सी 3:15। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ। तिमीहरू धन्यवादी हौ। धन्यवादको मन भन्नाले त्यस्तो मन हो जसले सधैँ परमेश्वरको उपस्थिति र उहाँको कामलाई स्वीकार गर्छ। कलस्सी 3:15 प्रेरित पावलले दुई मुख्य कुरा सिकाउँछन्, ख्रीष्टको शान्ति र धन्यवाद। ख्रीष्टको शान्तिले हाम्रो मनमा शासन गरोस्, अर्थात् जब जीवनमा अनेक कुरा विचलित पार्न आउँछ तब पनि हामी ख्रीष्टमा शान्त रहनेछौँ। तर त्यहाँ एक अर्को आदेश पनि छ, धन्यवादी बन। यो आज्ञा हो, विकल्प होइन। धन्यवादको मनले झगडा होइन, मेल गराउँछ, गुनासो होइन, कृतज्ञता बोल्छ र निराशा होइन, आशा देख्छ। धेरै पटक हामी शान्ति चाहन्छौँ तर गुनासो गर्छौँ। हामी आशीर्वाद खोज्छौँ तर धन्यवाद दिँदैनौँ। तर ख्रीष्टको आत्माले भरिएको मनले हरेक अवस्थालाई आशीर्वादको रूपमा लिन्छ र त्यसको लागि धन्यवाद दिन जान्दछ। जब कसैले तपाईलाई चोट पुर्याउँछ, धन्यवाद दिनुहोस्। तपाईलाई जब केही कुरा गुमाउनुहुन्छ, धन्यवाद दिनुहोस्। तपाई परमेश्वरमा झन नजिकिन सक्नुहुन्छ। जब तपाईलाई प्रगति हुन्छ, धन्यवाद दिनुहोस्। त्यो उहाँकै कृपाबाट सम्भव भयो। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। आमेन।